शील सङ्गीत उत्सव 2083 को यो उद्घाटन समारोहमा यहाँ थबाङ गाउँपालिकाको अर्को वडाबाट नाेकाेबाङ्गे नृत्य लिएर आइसक्नु भएको छ। र यो नाेकाेबाङ्गे नाच, भुमिया नाच अर्थात् नाेकाेबाङ्गे नाचलाई हामी एकछिन पछाडि हेर्नेछौँ। यसको अघि 3 नम्बर वडाको पैँसठो नाच हेऱ्यौँ भने अब यो नाेकाेबाङ्गे नाच थबाङ गाउँपालिकाबाट आएको अर्को वडाको यो नाेकाेबाङ्गे नाच हो।
नगरपालिका कति यो मजा लाग्छ।
यो पैँचेरु नाच अर्को सुरु हुन लागेको हो या स्टप भएको, स्टप भएको हो, उताको भूमि नाच अलिकति यता आउनु पर्यो।
यो भूमे नाच अर्थात् नाेकाेबाङ्गे नाच थबाङ गाउँपालिका वडा नम्बर 2 ठुलो गाउँको यो नाच हो।
महोदय, भूमि नाच अलिकति यता आउन म अनुरोध गर्न चाहन्छु।
यो असारको 1 गतेबाट नाचिने नाच एकदमै पपुलर खालको नाच हो।
यहाँ क्यामेराले अलि भेटिरहेको छैन।
आज पनि यो महोत्सवको अवसर पारेर यो नाच देखाइएको छ।
विभिन्न राष्ट्रिय मिडियाहरूले गरेको छ नाच हो। त्यसैले तपाईँहरू पनि मौलिक नाचमा जोडिन सक्नुहुनेछ र यी ताल र सुरहरूमा तपाईँहरूले प्रगतिशील गीतहरूको सृजना गर्न सक्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अबको हाम्रो प्रमुख अतिथिज्यू 10 मिनटभित्र मञ्चमा आउँदै हुनुहुन्छ र उहाँ आए लगत्तै हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने कुराको जानकारी गराउन चाहन्छु। त्यसैले चदरमाथि, घरमा, छतमा र पेटीहरूमा बस्नुभएको महानुभावहरूले पनि फिल्डमा झरिदिनु होला। र हामीले यहाँ ओछ्याउनेको व्यवस्था गरेका छौँ, बस्न सकिन्छ, धुलो लाग्दैन। त्यसैले एकछिनमा हामी यो नाच सकिएपछि बस्ने व्यवस्था गर्नेछौँ र त्यो बेला विभिन्न छतमा, पेटीमा बसिराख्नु भएको महानुभावहरूलाई पनि तल बस्न आग्रह गर्नेछु।
नाचो चाहिँ खतरा मिलेको छ। वडाध्यक्ष अमरजोत मगर र राजनीतिज्ञ हुनुहुन्छ अमित बुढा मगर, उहाँहरूको नाचो चाहिँ खतरा मिलिराखेको छ। एउटा थबाङ एउटा सुनसरीको हुन्छ, फेरि पनि नृत्य उस्तै उस्तै जाँदो रहेछ। प्रमुख अतिथि, कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुख तुलाराम घ्यार्ती मगरको नृत्य पनि हामी यहाँ देखिराखेका छौँ। कार्यक्रम सुरु हुनु पूर्व उहाँले चाहिँ नृत्य गरेर यो टोलीलाई साथ दिइराख्नु भएको छ। राष्ट्रिय स्तरका प्रगतिशील कलाकारहरूको